एकाएक भारतमा चाहिँ नेपालको जेनजी आन्दोलनको जस्तै एउटा भुसको आगो सल्केको छ। विद्यार्थीहरूले एकाएक आन्दोलन चाहिँ बढाएर आन्दोलनको मुस्लो चाहिँ अझ बढी तीव्र रूपमा अगाडि बढ्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राजीनामासम्म यो आन्दोलन जान्छ कि भन्ने खालका चर्चाहरू पनि छन् र विभिन्न चाहिँ विद्यार्थीहरूलाई त्यहाँ चाहिँ अब प्रहरीले लाठीचार्ज गरेका दृश्यहरू पनि देखा परेका छन्, घाइते भएका छन्। भारतमा भएको यो आन्दोलनले अब कहाँ पुर्याउँदैछ भारतको राजनीतिलाई?
अब तपाईँले पेस गरेको जस्तो छैन है, म त लाइभ हेर्छु टिभीमा, तपाईँहरूले त फुर्सद पनि पाउनुहुन्न अघि। नेपाल जस्तै गर्न खोजेको हो, त्यसमा कुनै दुई मत छैन,
हो, नेपालको जेनजी आन्दोलन जस्तै गर्न खोजिएको हो नि।
गर्न खोजेको हो। तर नेपाल र भारतमा फरक के छ भने 23 गते ओलीले ती स्टुडेन्ट्सहरूलाई बोलाएर कुरा गरेको भए कसैको केही दाल गल्ने थिएन। भारतको बीजेपीको जेपी नड्डा भनेको पहिलेको अध्यक्ष, पार्टी अध्यक्ष र अहिलेको मन्त्री र बीजेपीको एउटा सिनियर नेता हो।
हजुर।
उनले हिजो कक्रोच पार्टीका सदस्यहरूसँग कुरा गरेर अहिले कुरा चलिराखेको छ। अहिले तपाईँ जुन विद्रोह देख्नुहुन्छ त्यो विद्रोह त्यो पार्टीहरूले गरेको विद्रोह हो, त्यो कङ्ग्रेस आईले गरेको हो, एसपी भनेको समाजवादीले गरेको हो, होइन। त्यो पनि एक प्रकारले मत्थर भइसक्यो। उनीहरूको माग जे छ त्यो सदनमा राख्ने, सदनमा बहस गर्ने भनेपछि अब सदनको बहसबाट कङ्ग्रेस आई भागिराखेको छ, एसपी त्यसबाट अलग भइसक्यो। एसपी भनेको अखिलेशको पार्टी, कङ्ग्रेस आएपछिको सबैभन्दा बेसी सांसद भएको पार्टी भनेको अखिलेशको पार्टी हो।
हजुर।
ममताको पार्टीबाट 20 जना लोकसभाका सांसद र 4 जना राज्यसभाका सांसदले ममतालाई टिएमसीबाट निकालेर टिएमसी हामी हो भनेर मुद्दा जितिसके। तिनीहरू एनडिएमा आइसके, मोदीको तर्फमा आइसके।
हजुर।
शरद पवारको 8 जना सांसद छन्, त्यो 8 जना सांसद चाहिँ आइसके एनडिएमा। गर्दाखेरि उसलाई अहिलेको 3टा कानुन पास गराउनलाई 2/3 चाहिने संविधानमा संशोधन गर्नुपर्ने कानुनहरू छ। ती कानुनहरूलाई पास गर्न उसलाई 61वटा सांसद चाहिन्छ। तब त्यो 61 नपुगोस् भनेर यो हो हल्ला भएको हो। हेर्नुहोस्, त्यसमा सबैभन्दा इम्पोर्टेन्ट र अब आउने चुनावमा असर पर्ने चाहिँ 33% महिला आरक्षण बिल छ। त्यो यस्तो बिल हो कि त्यो पास गरेन भने अब आउने युपी चुनावमा अखिलेशको पार्टीले जित्ने चान्सै हुँदैन। आधी जनसङ्ख्या महिलाको त छ नि त, आधी जनसङ्ख्यालाई अधिकारबाट वञ्चित गर्ने पार्टीले कसरी भोट पाउँछ? ममता हारेको त्यही कारणले हो। हेर्नुहोस् अघि त्यो अप्ठ्यारो छ। त्यहाँ डिएमके भन्नेको चाहिँ तामिलनाडुको जुन रुलिङ पार्टी थियो त्यो पार्टीको 23वटा सांसद छ। त्यो 23वटा सांसद आउँदाखेरि तपाईँको 20वटा, 6वटा 26, 8 34 र 23वटा आउँदाखेरि तपाईँको कति भयो? 50 59वटा भयो, 2वटा चाहिन्छ। 17वटा त के अरे निर्दलीय सांसद छन्। अनि उनीहरूले त्यो पुग्न आँट्यो भनेर अब मोदी झन् बलियो हुन्छ भनेर जुन शक्तिले बङ्गलादेशमा गरायो, जुन शक्तिले नेपालमा गरायो, त्यही शक्ति त्यहाँ लागेको छ। त्यो सफल हुने चान्सेस छैन।
तर बढिरहेका छन्। दिल्लीमा जारी विद्यार्थी आन्दोलन अब पटना हुँदै भारतका विभिन्न प्रदेशमा चाहिँ त्यो आन्दोलन अझ बढी चर्किराखेका छ श्याम बस्नेतज्यू।
त्यो विद्यार्थी आन्दोलनै होइन। तपाईँहरू यी चिज तपाईँहरूलाई चाहिँ यो भारत विरोधी फोबिया छ। यो अहिले किन तपाईँहरूले यो चिज उठाइराख्नु भएको छ भने
तर नेपालमा पनि त सामान्य आन्दोलन भन्यो नि त श्याम बस्नेतज्यू। जेनजीको आन्दोलन सुरुवात हुँदाखेरिमा सामान्य यो केही हुँदैन, विद्यार्थीको आन्दोलन सामान्य हो भनेर केपी ओलीले भन्दाखेरिमा आज केपी ओलीको के हालत भयो? भारतमा पनि सानो भनेको आन्दोलनले चर्केर त्यो भुसको आगो सल्केर ठुलो विस्फोट भयो भने
होइन त, उसले सानो भनेकै छैन। केपी ओलीले ती जेनजीका केटाहरूलाई, भाइ बहिनीहरूलाई त्यो सुदनले पानी बाँड्नुभन्दा पहिले नै बोलाइदिएर ती सबै मागहरू जुन चाहिँ डिजिटल प्लेटफर्म बन्द गरेको थियो त्यो खोलिदिने, त्यसमा चाहिँ राष्ट्रव्यापी 5 अरब चाहिँ हामी छात्रवृत्ति दिन्छौँ गरिब केटाकेटीहरूलाई भनेर त्यो गरिदिएको भए कहाँबाट रविले खेल्न पाउँथ्यो, कहाँबाट अमेरिकनले खेल्न पाउँथ्यो। त्यहाँ अहिले पटनामा भइराखेको छ, भोपालमा भइराखेको छ, अरू कलकत्तामा भइराखेको छ।
हो।
त्यो के भएको हो भने कङ्ग्रेसले हिजो प्रधानमन्त्रीको निवासमा धरना कस्यो होइन। प्रधानमन्त्रीको निवासमा धरना कस्नुपर्ने कुनै कारणै छैन त्यहाँ। अहिले त्यसको विरोधमा कङ्ग्रेस र के अरे बीजेपीका कार्यकर्ताको भिडन्त हो। त्यहाँ स्टुडेन्ट भन्ने चिजै छैन भने स्टुडेन्ट आन्दोलन चाहिँ भन्छ, स्टुडेन्ट भन्दा चिज छैन।
तर अल इन्डिया स्टुडेन्ट्स एसोसिएसन आइसाको आह्वानमा विद्यार्थीले प्रदर्शन गरे भनिराखेका छन् नि।
अब अनि यो कक्रोच चाहिँ कता गयो त फेरि? कक्रोच त हरायो नि, सुरु गरेको कक्रोचले होइन। अब हेर्नुहोस्, कङ्ग्रेसका पनि आफ्ना विद्यार्थी सङ्गठन छन् नेपालमा, एमालेका पनि छन्, प्रचण्डका पनि छन्, सबैका छन् नि, मधेसीका छन्। त्यस्ता त्यस्ताले गरेर के हुन्छ? कङ्ग्रेस आईको विद्यार्थी सङ्गठनले आह्वान गरेर, विद्यार्थी त एउटा पनि सडकमा छैन। तपाईँहरू टिभी हेर्नुहुन्न र खालि यही हेर्नुहुन्छ।
होइन, छ त्यहाँ तितर बितर पार्न पानीको फोहोरा, अब गोली समेत चलाइयो, अस्रो ग्यास चलाइयो भन्ने कुरा आइराखेको छ।
त्यो अस्तिको ए तेरिका तपाईँ यस्तो कुरा गर्नुहुन्छ, तपाईँहरूले यहाँ यो किन गरिँदैछ भन्नुहुन्छ भने अहिले बालेनको भारत भ्रमणको यहाँ तयारी हुँदैछ, त्यो त मान्नुहुन्छ हगि।
हो हो, त्यो हो।
यहाँ अस्थिर बनाइदियो, नेपालको बदनाम गरिदियो भनेदेखि यो जुन भ्रमण छ त्यसमा भारत र नेपालको दीर्घकालीन विकासको सम्झौता नहोस् भन्नको लागि यो गरिराखेको छ। यो त अन्तर्राष्ट्रिय भू राजनीतिको चक्कर हो यो। हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस्, यो 12 वर्ष भयो आज मोदीले शासन गरेको। हेर्नुहोस्, ऊ प्रधानमन्त्री भएको दिनदेखि मोदीलाई हटाउन कङ्ग्रेस आई नरनदेखिको बल लगाएको हो उसले, हो कि होइन? त्यस बेला त उसले खेपेर यहाँसम्म आयो। 1.5 वर्ष किसान आन्दोलन हुँदाखेरि पनि केही पनि ख्यासेन। त्यसमा खालिस्तान पस्यो, त्यसमा आतङ्कवादी पस्यो, सबै पस्यो। अहिले फेरि किसान आन्दोलन सुरु गरेको छ। यो स्टुडेन्ट्सबाट सुरु गर्यो, पार्टी आयो, त्यसमा कम्युनिस्टहरू छन्। किनभनेदेखि कम्युनिस्टहरूलाई सिद्ध्याउनु छ। कम्युनिस्टहरू छन्, नक्सलाइट छन्, आतङ्कवादी छन्, यो जुन कट्टरपन्थीहरू छन्, अनि जसको अब राजनीति सिद्धियो। अब हेर्नुहोस् है, ममताको राजनीति सिद्धियो, एउटा ममताले लिन्थिङ लिन्थिङ साथ दिएर के हुन्छ? कलकत्तामा अब ममताका पार्टीका कार्यकर्ताको बिजोग देख्नु भएको छ कि छैन? अब त मान्छेले बिग्रेको अन्डा किनेर चाहिँ टिएमसीका कार्यकर्तालाई हान्दैछ। त्यहाँ अहिले पत्थर कसले हान्दैछ भनेदेखि कङ्ग्रेसले लगाएको गुन्डाहरूलाई लगाएको छ। अहिले अखिलेशले आजको मात्रै सदनमा बोलेको म त लाइभ हेर्छु नि, तपाईँहरू त जे तपाईँहरूलाई उसमा आउँछ त्यो हेर्नुहुन्छ। उसले के भन्यो भनेदेखि हामीलाई यो कुनै पार्टीको समस्या होइन, यो स्टुडेन्टको समस्या हो भनेदेखि स्टुडेन्टको समस्यामा हामीलाई बोल्न दिनुहोस्, बहस दिनुहोस् भनेर ऊ बहस मागिराखेको छ। कङ्ग्रेस चाहिँ राजीनामा मागिराखेको छ, बाहिर चाहिँ बहस माग्छ। पहिले बहसले राजीनामा गर्नुपर्छ कि सरकार पल्टाउनुपर्छ त्यो त बहस गर। जो मान्छेसँग 1/3 पनि भोट छैन, 543मा 100वटा सिट पनि छैन, 99वटा सिट छ।
भनेपछि 20% पनि भएन, 18% सिट हुनेले राजीनामा माग्न सक्छ। त्यसो भए त अहिले ओलीले बाहिर बसेर ऊ सांसद पनि छैन, बालेनको राजीनामा मागेर तपाईँहरू साथ दिनुहुन्छ? दिनुहुन्छ? अनि त्यो किन तपाईँ गर्नुहुन्छ? यो एउटा ठुलो षड्यन्त्र हो। बालेनले अब जुन शक्तिले साथ दिएको थियो बालेनलाई पहिले यहाँसम्म पुर्याउनलाई, त्यो शक्तिबाट मेरो चल्दैन भनेर ऊ 4 महिना गुप्तवासमा बसेर बाहिर निक्लेका छन् अहिले हाम्रो प्रधानमन्त्री। बल्ल उनको विवेकले काम गर्न थालेको छ। अब केही घन्टामा या 24 घन्टाभित्र उनको भारतको एम्बेसेडरसँग मिटिङ छ। यो त बाहिर आइसकेको छ, सरकारले पनि कन्फर्म गरिसकेको छ, खालि टाइम र कतिखेर भन्ने कुरा मात्रै बाँकी छ।
हो।
त्यो के को लागि मिटिङ हुँदैछ? त्यो भारतसँगको जुन अहिले भिजिटको कुरा भइराखेको छ त्यो भिजिटको तयारीको लागि हो। फेरि त्यसको तुरुन्तै लगत्तै कोसँग छ? चाइनिज एम्बेसेडरसँग छ। त्यो किन भन्नुहुन्छ भने नेपालमा अस्थिरता भयो भने भारत र नेपालको रिलेसनमा असर पर्छ। कारण के हो भने 1100 किलोमिटर बोर्डर छ हाम्रो जोडिएको, हाम्रो कारणले भारत र चाइनाको चाहिँ केमा चाहिँ अन्डरस्ट्यान्डिङ छ, समझदारी छ भने बोर्डरलाई एज it is राख्ने, यथास्थितिमा राख्ने, स्ट्याटसको मेन्टेन गर्ने, त्योभन्दा पहिलेको चाहिँ आफ्नो आफ्नो एरिया जो एडभान्स गरेको थियो वापस गएर पहिलेकै स्ट्याटसमा राख्ने भन्ने, त्यो हुन्जेलसम्म हाम्रो अरू चिजको समस्या छैन भनेर उनीहरू दुइटैले डिक्लेयर गरिसक्यो। र यो 1100 किलोमिटर बाहेक अरू 350 किलोमिटर चाहिँ उनीहरूको डाइरेक्ट सिमाना छ। हाम्रो नेपाल बिचमा परेको 1100 किलोमिटर मात्रै हो। 3500 किलोमिटरमा उनीहरूको शान्ति छ। यी अशान्ति क्रिएट गर्दैछ, त्यो कसले गर्दैछ सबैलाई थाहा छ, जसलाई भारत र चाइनालाई भिडाउनु छ। मलाई लाग्छ हाम्रो प्रधानमन्त्रीले बल्ल आँखा खुलेको छ, उनले अब भारत र चाइनालाई भिडाउने राजनीतिमा उनी छैनन्। त्यसैले तपाईँको चाहिँ रवि र स्वर्णिमको चाहिँ अहिले कुरा आइराखेको छ, स्वर्णिम प्रधानमन्त्री हुने भन्ने।
हो।
अहिले यो जुन अहिले दुईवटा करहरू हटाइदियो अहिले भर्खर तपाईँले
हो, शिक्षा र स्वास्थ्यमा लगाइएको समता कर फिर्ता लिएको छ।
कर त अब त क्याबिनेट डिसिजन त भयो। अब यहाँ यस्ता यस्ता विद्वान छन् PhD गरेका कि सदनबाट पास गरेको कर के अरे प्रधानमन्त्रीले हटाउन सक्दैन। त्यो कर कसले पास गरेको, त्यो बजेट कसले बनाएको, यही सरकारले होइन। त्यो कर जसले बनाउँछ त्यसले हटाउन सक्छ, त्यसमा संशोधन गर्न सक्छ। अहिले त्यो क्याबिनेटबाट अनुमोदन नभइकन सदनमा त पेस भएको त छैन। यो त संविधान त होइन नि, दुई तिहाईले पास गर्नुपर्छ भन्ने कुरा त। यो जसले बनायो त्यो हो प्रधानमन्त्री। यहाँ अर्थमन्त्री या अरू मन्त्रीको मतलब हुँदैन यो पार्लियामेन्ट्री सिस्टममा। अल इन अल भनेको प्रधानमन्त्री हो। अहिले प्रधानमन्त्रीले सबैले यो कर खारिज गर्नु हुँदैन भने तापनि सदनमा उसले खारिज गर्ने भनेर भन्यो भनेदेखि त्यही माइन्युटिङ हुन्छ मुख्य सचिवले। त्यति त सबैलाई PhD गरेकालाई त थाहा छ होला नि, त्यो पनि मैले सिकाइदिनु पर्ने। अनि उसले गर्यो ठिक छ, तर कम गर्यो, म त्यो पनि भन्छु, थोरै गर्यो, ढिलो गर्यो, थोरै गर्यो, तर अब अरू पनि गर्नु छ। यो सँगसँगै एउटा बिजुलीमा पनि लगाएको छ, त्यो पनि आम आम मान्छेकै जरुरतको चिज। आज बिजुली नचाहिने मान्छे को छ? हामीसँग पैसा छ, हामी इन्भर्टरले पनि काम चलाउँला, जेनेरेटरले पनि काम चलाउँला अरे। जोसँग पैसा छैन त्यसले त यही सरकारी बिल हो नि त, बिजुली हो कि होइन, अर्को उपाय छ त। अनि त्यो चाहिँ किन नकाटेको, त्यो किन नहटाएको? अहिले तपाईँको यो जुन राइडर भन्छ नि, यो पठाओ सठाओ होइन, त्यो कसले युज गर्छ भन्नुहोस् त?
हो। हो।
साधारण मान्छेले युज गर्छ नि। पैसा हुने मान्छे त आफ्नै कार छ, होइन भने ट्याक्सीमा हिँड्छ।
तपाईँ हामी जस्ता, तपाईँहरू जस्ता यङ जेनेरेसनहरूले युज गर्नुहुन्छ त्यो चिज।
हो।
अनि त्यो सहुलियत किन नदिने? यो सरकारको बजेटै यो गरिब मारा बजेट हो भनेर त हामी सुरुदेखि नै भन्दैछौँ, यो बजेट पास गर्नु हुँदैन। अब बल्ल यो बजेटमा भएका खराबीहरू हटाउन बालेन लागिराखेको छ। यो सँगसँगै अघि तपाईँ त धेरै दिनपछि आउनुहुन्छ, तपाईँलाई औँसे पूर्णे लाग्नुपर्छ अनि मात्रै तपाईँ मकामा आउनुहुन्छ, हो कि होइन? अरू बेला त तपाईँलाई त मेरो जरुरतै पर्दैन। अब अहिले यो सरकारले के अरे लाई चाहिँ पार्टीले चाहिँ डिक्टेट गर्ने भन्ने कानुन यिनीहरूले नियम बनाएको छ आफ्नो पार्टीको, हो कि होइन?
हो।
अस्ति रवि र स्वर्णिमको मिटिङ 24 घन्टे मिटिङपछि स्वर्णिमले के वक्तव्य दिए?
हो।
पार्टीले भनेको सरकारले मान्नुपर्छ।
प्रधानमन्त्री र मन्त्री पार्टीप्रति र नेतृत्वप्रति उत्तरदायी हुनुपर्छ भन्नु।
कुन चाहिँ देशमा त्यो छ, त्यो चाहिँ ती विद्वानले भनिदिनु नि। पार्टी भनेको चिज बेग्लै हो, सरकार भनेको चिज बेग्लै हो। पार्टी भनेको लाइक माइन्डेड मान्छेहरू, विश्वास गर्ने मान्छेहरूको जमात हो त्यो। सरकार भनेको जनताले चुनेर पठाएको हो। त्यो सदनको तपाईँ मेम्बर नभइकन तपाईँ सरकारमा जान पाउनुहुन्न, पाउनुहुन्छ त? अनि कुन चाहिँ जनताको प्रतिनिधि, पार्टी जनताको प्रतिनिधि हो? बालेन नआइदिएको भए उही घन्टी हलाएर बस्थ्यो होला रवि र स्वर्णिम, अनि ओलीको खुट्टा समात्न जान्थ्यो होला, अरू कता जान्थ्यो त्यो हामीले बुझेको छैन।
हो।
अनि कुन चाहिँ ठुलो, जनताको प्रतिनिधि ठुलो कि रविको प्रतिनिधि ठुलो? अहिले हेर्नुहोस् त कस्तो बकमपुसे नियम बनाएको छ। उनीहरूले कुनै सांसदले पनि कुनै प्रश्न उठाउनु पर्यो भनेदेखि एक दिन पहिले नोटिस दिनुपर्ने, यो पनि कहीँ प्रजातन्त्रमा हुन्छ? अहिले फेरि अर्को छ हेर्नुहोस्, स्वर्णिमले गरेको, अमेरिकामा पढेको भन्छ, डेमोक्रेसी नै थाहा छैन भने जस्तो कुरा। अब अहिले आफ्नो चुनाव क्षेत्रमा जानको लागि पनि पार्टीको स्वीकृति लिनुपर्ने, त्यो जनताले चुनेर पठाएको, त्यो के अरे रविले बनाएको के सांसद होइन नि।
हो।
जनताले भोट नदिएको भए त्यो सांसद हुन्थ्यो? 165वटा सिटमध्येमा 100 चान्चुन मात्रै के अरे जितेको छ, हो कि होइन?
हो।
त्यो बाँकी त मतलब दिएन नि, त्यो भोट दिएको हो नि जनताले। अनि जसले बनायो उसलाई सांसदलाई, त्यसलाई चाहिँ के रविको गोडा मोल्न पठाएको हो जनताले?
जनताहरूले पनि त सांसदहरूलाई प्रश्न गर्न थाले नि त। श्याम भन्नेछु, स्याङ्जा एका सांसदलाई तपाईँले जे भनेर बाचा गर्नुभएको थियो त्यो खोइ त काम भएको भनेर त्यहाँ पुलै तर्न दिएनन्। त्यहाँका जनताहरूले स्याङ्जा एका सांसदलाई र्याखर्याख्ती पारे नि त, जनताले पनि प्रश्न गर्न थाले नि सांसदलाई।
सही कुरा हो नि, सही कुरा हो नि। म पनि गर्छु, म त गर्दैछु नि। म युवालाई शक्ति हस्तान्तरण गर्नुपर्छ भन्ने मान्छे अघि तपाईँले चाहिँ सांसदले कसैले के अरे रविको गोडा मोल्ने, कसैले बालेनको गोडा मोल्ने, जनतालाई चाहिँ पिर पर्ने कानुन बनाउनु भयो भने अनि तपाईँलाई त धन्न त्यहाँ छिर्न पो दिएछ, म त बाउन्ड्रीमै छिर्न दिनु हुँदैन भन्ने कुरा हो। त्यो कुरा किन बुझ्दैन रविले? रविको दिमाग बिग्रेको छ अहिले,
त्यही भएर त रविले चाहिँ अब कोही सांसद आफ्नो निर्वाचन क्षेत्रमा जाँदाखेरिमा पहिला पार्टीसँग सल्लाह गर्ने भन्न खोजेको कारण त्यही त होला।
होइन त? के को होइन, रविको प्रतिनिधि हो कि त्यो जनताको प्रतिनिधि भएर सदनमा आएको, त्यो चाहिँ सोध्नुहोस् त तपाईँ रविका समर्थकलाई कसैलाई।
जनताहरूले लखेट्न थाले नि त सांसद।
तपाईँकैमै PhD पढेका चाहिँ ठुल्ठुला विद्वानहरू छन्, सोध्नुहोस् न। त्यो सांसद रविको प्रतिनिधि हो को रूपमा त्यो सदनमा गएको छ कि त्यो चुनाव क्षेत्रका जनताको प्रतिनिधिको रूपमा गएको छ? अनि जनतालाई भेट्न जान नदिनेले त्यसलाई त बाटोमा पनि दिनु हुँदैन, यहीँ आएर गोद्नुपर्ने, धन्न गोदेका छैन यिनीहरूले। होइन शेरबहादुरलाई र आर्जुलाई गोदेका, यिनीहरू पनि त्यही गरेर गोदाइ खान खोज्दैछन्। यो कुकुरको पुच्छर ढुङ्ग्रोमा 12 वर्ष लागेपछि बाङ्गोको बाङ्गै हुन्छ। यो चिज यिनीहरूले राजनीति गलत गर्दैछन्, त्यसलाई सच्याउने मेरो विचारमा अहिले बालेनले पहिलो कदम चालेको छ।
यो अरू दुईटा, यो राइडर्सको, बिजुलीको र यो जुन ट्राफिक जरिमाना छ, यो तुरुन्तै हटाउनुपर्छ। यो बोर्डरको जुन चाहिँ यो सामान किन्ने जुन 100 रुपियाँवाला छ, त्यसमा एउटा निर्णय गर्नुपर्छ।
हो।
अति आवश्यक कति चाहिन्छ त्यहाँका मान्छेलाई आफ्नो जीविका चलाउनको लागि, आफ्ना बिहाबारी चलाउनको लागि, कुनै फङ्सन मनाउनको लागि, त्यसको एउटा राम्रोसँग विवेकपूर्ण एउटा निर्णय गरेर यति दिने भन्ने। तपाईँ प्लेनबाट आउँदाखेरि चाहिँ 1.5 करोडको विस्की पनि 1 लिटर ल्याउँदा तपाईँलाई भन्सार फ्री, एउटा मोबाइल ल्याउँदा भन्सार फ्री, चाहे त्यो 10,000को होस् कि 4 लाखको किन नहोस्, एउटा घडी ल्याउन फ्री, चार जोड लुगा ल्याउन फ्री। त्यो गरिबले चाहिँ हप्ताभरिको के अरे रासन चाहिँ किन नपाउने? त्यो के कानुन हो? अहिले यो भारतको भ्रमणमा मलाई चाहिँ कसैले सोध्छ
बालेन शाहको भारत भ्रमण हुन्छ श्याम बस्नेतज्यू? भारतको भ्रमण त यहाँले भन्नुभयो, भारतमा अब आन्दोलन चलिराखेको छ, कलाकारहरूले पनि विद्यार्थीहरूमाथि लाठीचार्ज भएपछि म क्रोधले उम्लिरहेको छु भनेर समर्थन गरिराखेका छन् त्यहाँका।
त्यस्ता ती त्यो 1.5 करोड 150 करोडको जनसङ्ख्या हो है। 150 करोडमा तपाईँको 5,000 10,000 आएर केही पनि हुँदैन। हाम्रो जस्तो यत्रो देश हो र त्यो यी कुरा नगर्नुहोस्। त्यहाँ हुन्छ कि हुँदैन त्यो बालेनमाथिको निर्भर गर्छ। त्यहाँ जाँदाखेरि मलाई कसैले सोध्छ भने हाम्रा नेपालीले पारी गएर किन्नै पर्दैन, त्यो रेटमा हामीलाई दिएको छ भारतले। हामीलाई त लुटेका छन् नि यिनीहरूले, लुटेका छन्। अहिले भन्नुहोस् त, भारतले अहिले यत्रो तपाईँहरू भारतको विरोध गर्दा गर्दै पनि भारतीय रेलले अहिले फ्यासिलिटी के दियो? कलकत्ता बन्दरगाहबाट सिधै 24 घन्टाभित्रमा अब नेपालभित्र सामान आउने भयो। अस्ति त आयो विराटनगर, त्यो त न्युज सुन्नुभयो होला। के रोकेको छ यहाँ? अहिले तरकारी महँगो भयो, भारतले रोक्यो भन्छ। दोकानदारलाई गएर सोध्नुहोस् त, सरकारले रोकेको छ भन्छ। त्यो चिज किन बाहिर आउँदैन? त्यो यस्तो अहिलेको यो 21औँ सदीमा तपाईँ ट्रान्सपेरेन्ट युग हो क्या यो? तपाईँ लुक्दै लुक्दैन। तपाईँ अहिले मसँग यहाँ प्रश्न सोद्धाखेरि तपाईँकै प्रश्न किन म पत्याउँदिनँ भने म टिभी हेर्छु, मेरो उमेरलाई म बाहिर जान्न हगि।
नजरअन्दाज पनि त गर्नु भएन नि त श्याम बस्नेतज्यू। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसम्मको चाहिँ राजीनामाका कुराहरू छन्।
कसले नजरअन्दाज, त्यही नजरअन्दाज गर्ने भएर हामी लुटिएको हो नि 32 वर्षसम्म, 35 वर्षसम्म। त्यही नजरअन्दाज गर्ने भएर हामी अहिले पनि अप्ठ्यारोमा छौँ नि। त्यो भदौ 24 गते यो यहाँको अहिलेको संविधान सिद्धिएको हो कि होइन? अहिलेको व्यवस्था सिद्धिएको हो कि होइन? तपाईँहरू नै यङ जेनेरेसनले गएर माधव नेपाल के अरे आर्जु र शेरबहादुरलाई मरणासन भएर कुटेको हो कि होइन? तपाईँकै डरले आर्मीले चाहिँ मन्त्रीलाई र प्रधानमन्त्रीलाई ब्यारेकमा लानु परेको हो कि होइन?
हो।
तपाईँहरूकै डरले प्रचण्डलाई चाहिँ सिंहदरबारमा रक्षा गर्नु परेको हो कि होइन? त्यो बिर्सिनुभयो, त्यो बिर्सिनुभयो। आज तिनीहरूलाई नै तपाईँहरू जायज भन्दै हुन्छ, त्यही संविधानलाई जायज भन्दै हुन्छ, जुन संविधानले हामीलाई, जुन व्यवस्थाले हामीलाई 21 वर्षसम्म लुट्यो। म त त्यो मान्छे हुँ जो यो संविधानै होइन, हामीलाई 21 वर्षसम्म यी फटाहरूले हामीलाई लुटे भनेर भन्ने मान्छे त मै हो नि त। तपाईँकै अगाडि कतिपल्ट भनेको।
हो।
यो संविधान कसले मानेको छ? अहिले एउटा कङ्ग्रेसको यो जुन पुराना पार्टीहरूको नेताको कुरा आइराखेको छ, हो कि होइन?
हो।
यो संविधानको रक्षा गर्नुपर्छ। यही संविधानले बिगार्यो, यही संविधानको रक्षा गर्ने हो भने योभन्दा मूर्खता के हुन्छ? 24 गते त शेरबहादुर नै थियो नि त सरकारमा, थियो कि थिएन? उसैको स्वास्नी थिएन परराष्ट्र मन्त्री?
हो।
अनि के चाहिँ ख्यास्यो त ल भन्नुहोस् त? त्यस बेलामा ओलीलाई छोड्न नसक्ने, सरकार छोड्न नसक्ने, अहिले चाहिँ ओलीसँग चाहिँ गृह कार्य गर्न सक्ने, सहकार्य गर्ने भन्ने यस्ता लाजको पसारो हो यो चाहिँ। हेर्नुहोस्, अहिले म के भन्दै थिएँ भन्नुहुन्छ भने भारत जाँदाखेरि तपाईँको भारतको रेटमा तपाईँ यहाँ सामान दिन सक्नुहुन्छ अघि, त्यो एग्रिमेन्ट गर्नु। हाम्रो जुन यो बोर्डरको समस्या छ त्यसमा पनि एक प्रकारको सहमति के भएको छ भनेदेखि यो बाइल्याटरल कुरा हो, दुई पक्षीय कुरा हो, दुई पक्षीयले कुरा गरेर यो चाहिँ हामीहरूले पोलिटिकल सल्युसन निकाल्नुपर्छ भन्ने कुरा यो अहिलेभन्दा 12 वर्ष पहिले मोदी आएर संविधान सभामा पहिलो भाषण गरेको तपाईँहरूलाई याद छ कि छैन? उसले के भनेको थियो भनेदेखि अहिलेसम्म भारत र नेपालको बिचको सम्बन्ध चाहिँ ब्युरोक्रेसीले गरेको हुनाले कहिले पनि समस्याहरू सुल्झिएन, यो पोलिटिकली गर्नुपर्छ। त्यस कारणले वान टु वान नेता टु नेता बस्नुपर्छ, त्यसको लागि म तयार छु भनेको थियो। हाम्राले गर्दैनन्, त्यसमा हामीले मोदीलाई किन दोष दिनु परेको छ? आज फेरि त्यो समय आएको छ अघि। अब यहाँ एउटा कुरा के लेखेर राख्नुहोस्, यो पार्टी फुट्यो भने र या स्वतन्त्र पार्टी कमजोर भयो भनेदेखि त्यस बेला चाहिँ बालेनको चाहिँ भिजिट चाहिँ हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने यहाँ नेपालको स्थिरताले भारत र चाइनाको स्थिरता निर्भर गर्छ। त्यो 1100 किलोमिटर। तपाईँहरूलाई म एउटा जानकारी दिउँ तपाईँकै च्यानलबाट। अब यी नेताहरू बाइफाले भए हाम्रा, त्यसकारण अहिले भारतमा पनि विपक्षी दलहरूले नेपालको विषयमा अनसन्ट कुरा भन्न थालेका छन्, ताकि हाम्रो रिलेसन राम्रो नहोस् र यहाँ अस्थिरता होस्। अस्थिरता भएपछि मोदी कमजोर हुन्छ, त्यो मोदीलाई पनि थाहा छ। तपाईँहरूलाई मैले सुरुदेखि भनेको छु, नेपालमा जसले स्थिरता र शान्ति लिएर आउँछ, कायम गर्न सक्छ, त्यसलाई भारतले मात्रै होइन चाइनाले पनि साथ दिन्छ। त्यो त म भनिराखेकै छु। अब यो पार्टी फुट्यो भने चाहिँ यहाँ अस्थिरता हुन्छ, त्यो त तपाईँ पनि मान्नुहुन्छ, सबैले मान्ने कुरा हो, हो कि होइन?
हजुर। हो।
त यो पार्टी मोदीले फोड्न दिँदैन सकेसम्म, उसको लक्ष्य त्यो हो। बरु बालेनलाई हटाउनुपर्छ, ऊ हटाउन तयार छ। त्यसैको लागि बालेनले नभेट्ने भएर अब एक वर्षसम्म नभेट्ने भएपछि त भू राजनीति त एक वर्ष बालेनलाई त पर्खेर बस्दैन नि। अहिले भू राजनीतिले चिमट्न थालेपछि अहिले बालेन त बाहिर निक्लिनु पर्दो रहेछ नि त। दुम्सीलाई सिकार गर्दाखेरि दुम्सीकोमा त्यो उसको जुन प्वाल हुन्छ होइन, त्यसमा त तपाईँ आगो धुवाँ गरेपछि त दुम्सी बाहिर आउँछ नि। भू राजनीतिले निक्लेको हो नि अहिले बालेन बाहिर त, अघि त्यो धुवाँ पसेको छ। अब किन भन्नुहुन्छ भने अनि उसले उसलाई रविलाई बोलाएको हो, पार्टीलाई एक ढिक्का बनाउनको लागि। बालेनलाई माया मारेर भए पनि पार्टी त एक ढिक्का बनाउनुपर्छ भनेर सोचेको थियो। अहिले रविले चाहिँ के सोच्यो भने म नभइकन जुन घमण्ड गिर्जाबाबुलाई आयो होइन, तपाईँलाई थाहा छ कि छैन, गिर्जाबाबु प्रधानमन्त्री हुँदाखेरि उहाँलाई लिन चाहिँ मनमोहन सिंह आफै एयरपोर्ट आएको थियो, प्लेनैसम्म गएको थियो। त्यो त तपाईँलाई किस्सा थाहा छ। साउथ इस्ट एसियाको सबैभन्दा टलेस्ट लिडर भनेर त्यहाँ फुर्काइ पनि दिएको थियो। यो जुन मान मर्यादा र इज्जत दियो मोदीले, त्यसले के सम्झ्यो हाम्रो रविले भने म नै रहेछु नेपालमा मोदीको इच्छा या नेपालमा हुनुपर्ने भारत विरोधी काम रोक्न सक्ने मै नै रहेछु भनेर त्यो घमण्ड उसलाई पर्यो। अब अमेरिकन एउटा सपोर्ट लिन सक्ने मान्छे IMF, World Bank, Asian Development ब्याङ्कमा कसलाई समातौँ भने उसले स्वर्णिमलाई अगाडि सारेको भन्ने कुरा त स्पष्ट छ। अमेरिका र भारत मिलाएर म यहाँ राज्य गर्छु भनेर सोचेको थियो, त्यो लोपा खाइदियो हेर्नुहोस्। अब त्यो चिज चाहिँ के भएको छ भने अहिले बालेनले एउटा कुरा के बुझ्यो भने हामीले आफ्नो छिमेकीसँगको सम्बन्ध राम्रो राखेन भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने बल्ल त्यो ज्ञान पस्यो उसलाई या पसायो कसैले। अब ऊ त्यस अनुसारले भारत र चाइनाको एम्बेसेडरसँग कुरा गरेर अनि फिल्ड वर्क तयार पारेर अनि मोदीसँग भेट गर्न जान्छ। तर त्यो मोदीसँग भेट गर्न जाँदाखेरि ऊ कमजोर भएर गयो भने मोदीले नै वास्ता गर्दैन, चारवटा के अरे मुर्रा भैँसी दिएर राँगो दिएर पठाइदिन्छ उसलाई पठाएको जस्तो। त्यस्तो चाहिँ नहोस्, त्यस्तो चाहिँ नहोस्।
प्रचण्डलाई। श्याम भवानीज्यू, अब विशेष गरी सरकारभित्र चाहिँ अर्थमन्त्रीको विषयले लिएर चाहिँ बालेन शाह, रवि लामिछाने र अर्थमन्त्री बीच चाहिँ टसल छ भन्ने कुराहरू पनि बाहिर आइरहेका छ। हिजो खैर बालेन शाहले अर्थमन्त्रीसँगको परामर्शपछि हामीले शिक्षा र स्वास्थ्यमा लगाइएको कर हटाएका छौँ भन्नुभएको छ, तर पनि अर्थमन्त्रीलाई बालेन शाह हटाउन चाहन्छन्, रवि लामिछाने बचाउन चाहन्छन्। यही विषयले सरकारभित्र चाहिँ तीव्र दबाब छ भन्ने कुरा चाहिँ के हो?
हटाउनै पर्दैन। उसले चाह्यो भने रविले रोक्न सक्दैन, रविले प्रधानमन्त्रीलाई रोक्न सक्दैन, रविले कुनै मन्त्रीलाई नियुक्ति पनि गर्न सक्दैन। हेर्नुहोस्, बालेनलाई हटाउन कसैसँग अधिकार छ भने त्यो संसदीय दल हो। है, पार्टीले निर्णय गरेर प्राइम मिनिस्टर हट्दैन, त्यो चाहिँ याद राख्नु। अघि संसदीय दलमा उसको बहुमत राख्नको लागि मैले के भनिदिएको भनेदेखि यो दुईटा कर यिनीहरूले हटाए, अर्को दुईटा कर हटाउनु होइन, त्यो एउटा राइडरको बिजुलीको हटाउनु, त्यो जुन जरिमाना छ त्यो हटाउनु। अघि 75 लाख बचतकर्ता छन्, 75, यो बडा सजिलो छ हेर्नुहोस् महेश भाइ, 75 लाख बचतकर्ता छन्, तिनीहरूको पैसा डुबेको छ। 14.5 लाख ऋणी छन् जसको घर राखेर जग्गा राखेर उनीहरूले पैसा दिएका छन्। त्यो दुइटैलाई सँगै राख्नु, के सहुलियत दिँदाखेरि तिमीहरूले पनि ऋण तिर्छौ, यिनीहरूले पनि पैसा पाउँछन् एकमुष्टले भनेर तिनीहरूलाई नै समस्या, एउटा दिने एउटा पाउने हो कि होइन? त्यो ती दुईवटा मिल्यो भनेदेखि त दिनेले दियो भने पाउनेले त पायो कि पाएन अघि। त्यसको लागि उनीहरूसँग पैसा छैन दिनेसँग। तपाईँले अहिले हामीसँग 32 खरब रुपियाँ सञ्चित छ, हरेक महिना 2.5 खरबको हाराहारी हामी कहाँमा रेमिटेन्स आउँछ। त्यो एक महिनाको रेमिटेन्स चाहिँ ऋण दिनु नि यी ऋणीलाई, उनीहरूलाई 5%मा दिनु र के अरे पेनल ब्याजहरू घटाइदिनु, ब्याजमा कटौती गरिदिनु, अनि उनीहरूलाई टाइम थपेर त्यो 2.5 खरब रुपियाँ एकैचोटि दियो भनेदेखि त सबै ऋण त सिद्धिन्छ होला नि बचतकर्ताको पनि। अनि जुन चाहिँ भागेर गएका छन् तिनीहरू जीबी राई जस्ता, तिनीहरूको घरपट्टिको 3 पुस्ता, मामालीपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता र 10 वर्ष काम गरेका विश्वासिला मान्छेहरूको पनि सम्पत्ति छानबिन गर्नु, पैसा उठिहाल्छ। यो कुरा त अहिले भन्दा पनि मैले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भनेको कुरा हो। यति सजिलो छ। अब बोर्डरको समस्या छ, बोर्डरको समस्या एउटा कानुन बनाइदिएर यतिसम्मको छुट, यो गाउँपालिकाको सिफारिस या केही एउटा कुनै एउटा मोनिटरिङ गर्ने बडी राखिदियो भने त भइगयो। त्यस्ता त्यस्ता चिज तपाईँ समस्याको समाधान खोज्न थाल्नुभयो भने तपाईँले निकास पाउनुहुन्छ। तपाईँ न्यु खोजेर आफू सबै हाली मुहाली गर्न खोज्नुभयो भने जे हाल ओलीको छ त्यही हाल रविको हुन्छ। यो झगडा बढ्दै गयो भने अरू केही गर्नै पर्दैन रविलाई। जुन त्यो मुद्दा फिर्ता लिने भनेर जुन अहिले तल्लो अदालतहरूबाट त्यो के अरे सम्पत्ति शुद्धिकरण र के अरे सङ्गठित अपराधको मुद्दा वापस लिने भनेर तल्लो अदालतमा त उ गरिसक्यो, वापस लिइसक्यो, सरकारले नलिने भनेर अहिले जुन रिट परेको छ त्यो रिटको त सर्वोच्चको त निर्णय भएको छैन। बालेनले वापस मगाइदियो र त्यो मुद्दा चल्ने भनेर क्याबिनेट डिसिजन गरिदियो भने रवि कता जान्छ, कता जान्छ? र अरू केही गर्नु पर्दैन। 15 दिनभित्र नेताहरूको सम्बन्धित मुद्दा हेर्दा हेर्दैमा राखेर 7 दिनभित्र सिद्ध्याउने भनिदिनु, रविको के अरे पासपोर्ट काण्ड आइहाल्छ, नागरिकताको काण्ड आइहाल्छ। नागरिकताको पनि के अरे अमेरिकाबाट चाहिँ नागरिकता हटेको भन्नेको प्रमाण आएको छैन भन्ने छ, त्यो आओस् कि नआओस्, तर उसको निर्णय त भएको छैन दुईवटा नागरिकताको, ए दुईवटा पासपोर्टको है।
हो, राजधानीको दुईटा पासपोर्ट हो।
अनि त्यो गरिदिएपछि अनि किन न्यु खोज्छ रवि? मलाई यो समझमा आउँदैन है। त यो चिज मिलेर बस्नु, तिमीहरूको पुरानो जे जे अप्ठ्यारा छन्, जे जे तिमीहरूका अपराध छन् त हामीले माया मारिदिएको छ त। अब अगाडि चाहिँ गर भनेर हामीले छोडिदिइसकेपछि फेरि किन चाहिँ बालेनलाई हटाउनु पर्यो रविले? किन चाहिँ मन्त्रीले? उसको अधिकार हो नि। अगर राम्रो काम गरेन भने जनताले बालेनलाई हटाउँछ, सदनमै बालेनको विरोध हुन्छ। आखिर त बाहिर त आउनु पर्दो रहेछ नि, अहिले त बालेन त बाहिर आए, हो कि होइन?
हो।
त्यो भइसकेको हुनाले अब त्यो समस्या छ जस्तो मलाई लाग्दैन। अब बालेन माथि नै डिपेन्डेन्ट छ, भर पर्छ उनी टिक्ने हो कि होइन, भारत जाने हो कि होइन। इच्छा 3-4वटा चिज एक हप्ताभित्र निर्णय गर्नु सबैभन्दा बलियो नेता बालेन हुन्छ। जुन सांसदले, जुन रविले, जुन स्वर्णिमले विरोध गर्छ त्यसलाई यी जनताले गएर घेरेर पिट्छ नि। त्यो त नजिर छँदैछ नि, शेरबहादुरलाई पिट्न सक्नेले रविलाई पिट्दैन, त्यो चाहिँ हेक्का राख्नु।
हजुर श्याम भवानीज्यू, अब कक्रोच पार्टीले पनि आज के भनिराखेको छ भने हामीले वार्ताका लागि दुईवटा विकल्प सरकारलाई तेर्साएका छौँ, यदि वार्तामा आउन चाहन्छ भने हामी वार्तामा संवादको लागि बस्न तयार छौँ, नभए हाम्रो आन्दोलन जारी रहन्छ भनेर प्रस्ताव गरिराखेको छ।
अब सुन्नुहोस् न, यो तपाईँहरूकोमा लेट न्युज आउँछ अहिले होइन, हिजो हो क्या अरे नड्डाको घरमा भएको थियो है, अनि नड्डाको निजी निवास भनौँ न, मन्त्री निवासमा भएको थियो। त्यसमा कङ्ग्रेसहरू विपक्षी दलहरूले के भने भनेदेखि यो चाहिँ के अरे हाइज्याक गरेर लग्यो सरकारले भनेर त्यो अब्जोस लगाएको हुनाले अहिले दुवै पार्टीलाई, सरकारलाई र कक्रोच पार्टीलाई मान्य हुने ठाउँमा कुरा गर्ने।
वार्ताको लागि सरकारले प्रस्ताव गरेको दाबी गरेका छन् कक्रोच जनता पार्टीका प्रवक्ता सौरभ दासले।
सुन्नुहोस् न, त्यो प्रवक्ता नै त्यो आन्दोलनको बेलामा मेट्रो रेलवेमा पिज्जा खाएको त्यसको त फोटै आएको छ, कुरा छोड्नुहोस् न। त्यहाँ पनि यहाँको जेनजीको कतिवटा फ्याक्सन भयो भन्नुहोस् त 24 गतेपछि।
हो,
अहिले पनि एउटा फ्याक्सन त यो सरकारको विरोधै छ नि।
विरुद्धमै छ हो।
अनि तपाईँ कुन चाहिँको सुन्नुहुन्छ? गभर्मेन्टको अहिले भर्खर म टिभीमा हेरेको 3 बजेको को भन्दा पहिलेको होला, 3 बजेको मिटिङ थियो यसमा आजको है। त्यो मिटिङ सारेको किन भनेदेखि त्यसको पनि उनीहरूले त फ्ल्यास दिन्छ नि त, गभर्मेन्टले त आफ्नो निर्णय तुरन्तै दिन्छ, यहाँको जस्तो होइन नि। उनीहरूले के भनेको छ भने विपक्षीले हामीले हाइज्याक गरेर ल्यायो भन्ने कुरा भएको हुनाले जेनजीको सहमतिमा हामी सरकारी ठाउँ बाहेक सिक्युरिटीको कायम गरेर हामी गर्न तयार छौँ भनेको छ। आज बेलुकासम्म मिटिङ बसिहाल्छ, मिटिङ गर्दिनँ भनेर जेनजीले पनि भनेको छैन, सरकार तयारै छ, गरि नै सक्यो मिटिङ, हिजैदेखि मिटिङ सुरु भएको छ, त्यो लगातार हुन्छ, उसको कुनै खासै माग पनि छैन। हेर्नुहोस्, त्यो निट इक्जामिनेसन फेरि दोहोऱ्याएर भइसक्यो है, यसपालि एउटा पनि तपाईँको कम्प्लेन्ट आएको छैन। 16 लाख कि कति लाखले, 11 लाखले दिए, विद्यार्थीले दिए, एउटा पनि कम्प्लेन आएको छैन, उसले कन्ट्रोल गरिसकेको छ। यसपालिको निटको इक्जामको चाहिँ कुनै पनि उनीहरूको चाहिँ के अरे कम्प्लेन छैन, त्यसमा उनीहरू सन्तुष्ट छन्। के छ यिनीहरूको माग भनेदेखि त्यस बेलामा आत्महत्या गरेका, जस्तो हाम्रो आत्मदाह गरे नि त, त्यसलाई चाहिँ 1-1 करोड रुपियाँ दिनुपर्छ भनेको छ। भारतलाई 1 करोड दिनलाई कुनै ठुलो कुरा होइन। रह्यो कुरा के अरे उसलाई धर्मेन्द्र प्रधान भन्ने त्यहाँको शिक्षा मन्त्री हो, उसको राजीनामा मागेको है।
हो हो, उसको राजीनामाको कुरा, नरेन्द्र मोदीको पनि राजीनामाको कुरा आइरहेको छ।
सुन्नुहोस् न, उनीहरूले नरेन्द्र मोदीको राजीनामा मागेकै छैन, कक्रोचले मागेकै छैन। उसमा हामी त्यसमा पनि कुरा गर्न तयार छौँ भनिदिइसकेका छ। अहिले उसलाई सुन्नुहोस् न, धर्मेन्द्रलाई
धर्मेन्द्रलाई शिक्षा मन्त्रीको राजीनामा मागिएको छ। शिक्षा मन्त्रीको त राजीनामा मागिएको छ।
त्यही शिक्षा मन्त्रीको, यो त प्रधानमन्त्रीको चाहिँ कसले मागेको छ भनेदेखि यो राहुल गान्धीले मागेको छ। त्यसको विरोध अखिलेशले गरिसक्यो। उनीहरूकै विरोधी पक्षको हो कि होइन? हो कि के विरोध गरेको छ भने हामीलाई बहस चाहिएको हो, यो राष्ट्रिय समस्या हो, स्टुडेन्टको समस्या हो, कुनै पार्टीको होइन भन्ने बित्तिकै कुरा सिद्धिसक्यो। अब यिनीहरूको एनडिए के अरे इन्डिया एलायन्स भन्छ नि त, त्यसमा शरद पवारले छोडिदिइसक्यो, टिएमसी गायब भइसक्यो, उद्धव ठाकरे हराइसक्यो, त्यसमा त्यो के अरे उसको के अरे आप पार्टीको केजरीवालसँग के अरे पन्जाबमै उनीहरूको आफै झगडा छ। हेर्नुहोस्, कङ्ग्रेस आईलाई समर्थनै गर्दैन, डिएमकेले समर्थनै गर्दैन, यही कम्युनिस्ट र नक्सलाइट बाहेक अर्को कोही पनि छैन। अनि के छ त्यहाँ र? दम केही पनि छैन। अनि एउटा माग मागिदिनु सिद्धिको कुरा, त्यो कुरा केही पनि होइन। उसलाई के गरिदिँदैछ तपाईँलाई म बताइदिउँ भने अहिले आएको इन्फर्मेसन अनुसार यो जुन वान नेसन वान इलेक्सन भनेको छ, यो 2/3 चाहिन्छ त्यसको लागि पनि है। एउटा महिला आरक्षण बिल छ, एउटा वान नेसन वान इलेक्सन भन्ने एउटा बिल छ जो 2/3 दुइटै हुनुपर्छ। तेस्रो डिलिमिटेसन भन्ने छ। त्यो डिलिमिटेसन भनेको के हो भनेदेखि अहिले जुन जनसङ्ख्या बढ्यो त्यसमा जनसङ्ख्याको आधारले तपाईँको सिट बढ्छ। अहिले 553 छ, 800 चान्चुनवटा सिट हुन्छ, 850 भन्दा को हाराहारीमा सिट हुन्छ होला। त्यसमा डिएमके भनाइ के छ, उसको 23वटा सिट छ हेर्नुहोस् है। डिएमके सँगसँगै उसका एलायन्स पार्टी पनि छन् जसको गर्दाखेरि 27वटा सिट छ, यी सिट पुगिसकेका छ। उसको भनाइ के छ भने हामीहरूले साउथमा चाहिँ हामीहरूले चाहिँ के अरे फ्यामिली प्लानिङ गरेको हुनाले हाम्रो जनसङ्ख्या बढेन। नर्थ इन्डियामा चाहिँ युपीमा बिहारमा तिमीहरू फ्यामिली प्लानिङ गर्दैनौ, त्यस कारणले तिमीहरूको चाहिँ जनसङ्ख्या बढेको हुनाले तिमीहरूलाई सिट बेसी भयो भन्दाखेरि मोदीले के प्रपोजल राखिदिएको छ बिजेपीले भने तिमीहरूको जति छ त्यसको डेढा भनेर भनिदिएपछि उनीहरू मानिसक्यो। जनसङ्ख्याभन्दा कम चाहिँ उनीहरू पाएन उनीहरूले, हो कि होइन? नभए त्यहाँ त अहिले कस्तो छ भन्नुहुन्छ भने एउटा संसदीय क्षेत्रको 20 लाख तपाईँको भोटर हुन्छ, हो कि होइन? त त्यो चिज गर्ने त्यो मिलिसकेको छ। त्यो मिलेको हुनाले यी कम्युनिस्ट र भारतबाट त सफा भइसक्यो। एउटा केरलमा थियो, त्यहाँ पनि कङ्ग्रेसले जितेर अब कम्युनिस्टको चाहिँ कुनै पनि स्टेटमा, भारतमा कुनै पनि स्टेटमा सरकार छैन।
हजुर श्याम भनेपछि अब अन्त्यमा नेपालको काङ्ग्रेस पार्टीको कुरा गरौँ। काङ्ग्रेसभित्र अहिले जे भइरहेको छ, आज बीपी स्मृति दिवस पनि हो, 44औं। अब काङ्ग्रेसको चाहिँ इतर पक्षले आज छुट्टै भेला गरेर कार्यक्रम गर्यो। इतर पक्षले गगन विश्वहरू चाहिँ अब म्याराथन भनेर दौडिएर मात्रै आज यसलाई सक्यो, भोलि हामी मनाउँछौँ भनिराखेका छन्। शेरबहादुर देउवाले चाहिँ अब हङकङबाटै काङ्ग्रेस चलाएर अब अर्को पार्टी गठन गर्ने मुडमा, काङ्ग्रेसको अर्को पार्टी बनाउने मुड पनि छ क्यारे, त्यता लागिरहेका छन् भने अब कतिपय चाहिँ संस्थापन पक्षका नेताहरू जो देउवा समूहका छन् उनीहरू गगन थापासँग हामी सती जान सकिँदैन, अब अर्को पार्टी बनाउनुपर्छ पनि भनिराखेका छन्। यसलाई कसरी लिनुहुन्छ? आज बीपी स्मृति दिवसमै काङ्ग्रेसका यस्ता कुराहरू भन्नु चाहिँ, यस्तो बहस गर्नु चाहिँ के हो खास?
कङ्ग्रेसका विरोधी भनौँ न, गगन माइनस यी सात भाइ, के अरे खड्का, के खड्का अरे पूर्णबहादुर खड्का भयो, निधि भयो,
पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला,
शशाङ्क कोइराला भयो, के अरे प्रकाश शरण महत भयो, हो कि प्रकाशमान सिंह पनि भयो होइन, अनि के अरे हाम्रो विमलेन्द्र निधि भयो।
प्रकाशमान सिंह, प्रकाश शरण महत,
यी सबैजना जुन चाहिँ छन् त्यहाँ त्यो कार्यक्रमको मैले बहस सुने, भाषण सुने, मलाई त घिन लागेर आयो।
हो।
त्यहाँ अहिले शेरबहादुरले एउटा वक्तव्य निकाल्यो होइन, हामीलाई राष्ट्रिय एकताको जरुरत छ भन्ने कुरा, राष्ट्र एकता कायम गर्नको लागि कङ्ग्रेस अगाडि बढ्नुपर्छ भनेर जुन वक्तव्य निकाल्यो, त्यहाँ बीपीसँगको तुलना गर्न थाल्यो। बीपी सरह भनेर जसरी बीपी चाहिँ नेपालमा खतरा भयो, अब विदेशी खतरा, आन्तरिक खतरा भयो भनेर मुद्दा हुँदा हुँदै आयो नि बीपी यहाँ, राजा र मेरो घाँटी जोडिएको छ भनेर होइन, मेलमिलापको त्यही सरह हो यो, यहाँ खतरा भयो त्यस कारणले आएको भनेर।
हो हो, मेलमिलापको नीति लिएर।
त्यो गराउने नै शेरबहादुर हो, पहिले पार्टी फुटाएरै जाने शेरबहादुर हो। शेरबहादुरको नाम लिएर तिनीहरूले जुन भाषण गरे, शेरबहादुरको गुणगान गाए, त्यसैले नै तिनीहरूको अस्तित्व सिद्धियो। एउटा घिउ बेचुवा हो, एउटा तलवार बेचुवा हो। हेर्नुहोस्, कङ्ग्रेस भन्ने चिजै छैन। कङ्ग्रेसमा एउटा जयप्रकाश नारायणको जरुरत छ, देशैमा एउटा जयप्रकाश नारायणको जरुरत छ। सबैभन्दा ठुलो पार्टी, 2/3 पार्टी, जनताले त्यत्रो विश्वास गरेको पार्टी त अस्थिर छ भनेर तपाईँहरू कुरा गर्दै हुनुहुन्छ भनेदेखि यहाँ स्थिरता कहाँ छ त? भनेपछि यही ठ्याक्कै यो इमर्जेन्सीको बेलामा, इन्दिरा गान्धीको बेलामा इन्दिरा गान्धीको काउन्टर गर्नको लागि जयप्रकाश नारायणले सबै कङ्ग्रेस बाहेक सबै दललाई एक ठाउँमा लिएर आएर 1977मा उनीहरूले आन्दोलन गरे, सबैलाई मिलाएर ल्याए। जयप्रकाश त भएनन् प्रधानमन्त्री, उनले प्रधानमन्त्री हुनु पनि थिएन, त्यसको सबैको अनि चुनावबाट हरायो इन्दिरा गान्धीलाई र एउटा जनता दल भनेर चाहिँ एउटा गठबन्धन बनेर मोरारजी देसाई त्यसको प्रधानमन्त्री भयो। त्यो त इतिहास छ। यहाँ त्यस्तै चाहिएको छ। अब राष्ट्रिय एकता भन्ने अपरिहार्य भइसक्यो। हेर्नुहोस्, मलाई कसैले सोध्छ भने यो कुरा मैले जुन दिन एमालेको नेतृत्वमा, ओलीको नेतृत्वमा कङ्ग्रेसको सरकार थियो होइन, त्यस बेला जब ओलीजीले 87मा मात्रै संविधान संशोधन हुन्छ भनेर भनेको थियो, त्यस बेला मैले शेखरलाई राष्ट्रिय सरकार माग भनेको थिएँ।
हो
आज उनले एउटा कार्यक्रममा अहिले राष्ट्रिय सरकारको जरुरत छ भनेर बल्ल भने।
हो।
अब यो राष्ट्रिय सरकारको नेतृत्व लिन सक्छन् कि सरकारको होइन, राष्ट्रिय एकताको सरकार पछिको कुरा हो। त्यो एकता गराउनको लागि शेखर अगाडि बढे भने एउटा नयाँ राजनीतिक माहौल होला, नभएदेखि यो घिउ बेचुवा र त्यो तलवार बेचुवाले डेमोक्रेट्सहरूलाई चाहिँ, प्रजातन्त्रमा विश्वास गर्ने नेपालीहरूलाई चाहिँ धोका भएको छ।
हस् श्याम बस्नेतज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।